नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले राष्ट्रिय अपाङ्ग महासंघ नेपालले केही दिन अगाडि काठमाडौँमा आयोजना गरेको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय महाभेलाको विषयमा तयार पारिएको एक सामग्री, अनुदान सहयोगको बारेमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका नीति योजना तथा कार्यक्रम शाखाका उपसचिव एवं सूचना अधिकारी डोरेन्द्र निरौलासँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीमा डिसेम्बर 12 र 13 तारिकमा काठमाडौँको वर्ल्ड ट्रेडमा अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय मानवाधिकार महाभेला आयोजना गरेको थियो। आजको रेडियो कार्यक्रमका लागि यो महाभेला गर्नुको उद्देश्य के रहेको थियो, सरकारवाला निकायहरूबाट के कस्ता प्रतिबद्धताहरू भए, अपाङ्गता भएका व्यक्तिहरूले भोग्न परेका समस्याहरूको समाधानको लागि के गर्नु पर्दछ भन्ने विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले कार्यक्रममा सहभागी हुनुभएका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नमस्ते, म चन्द्र राई उदयपुरबाट। अपाङ्गता भएका व्यक्तिहरूको आवास निर्माणको लागि चाहिँ एउटा सरकारले विशेष कार्यक्रम ल्याउनको लागि चाहिँ अलिकति जोरदार पहल गर्नको लागि चाहिँ अनुरोध।
नमस्कार, म ध्रुवप्रसाद सापकोटा। बौद्धिक अपाङ्ग भएका बालबच्चा विषयमा चाहिँ अपाङ्ग महासंघले चाहिँ विशेष कार्यक्रम ल्याउनलाई चाहिँ विशेष पहल गरोस् अनुरोध राख्दछु।
नमस्कार, मेरो नाम सुनिल कुमार यादव, म बारा जिल्ला। परिचय पत्र चारवटा वर्गमा विभाजन गरिएको छ। कार्डमा पनि सेवा सुविधा तोक्नु पर्यो। कृत्रिम हात खुट्टा जुन दिइरहेछ त्यो अलि बलियो अनि हल्को हुनु पर्यो।
मेरो नाम अमरबहादुर घले हो, म सिन्धुपाल्चोकबाट आएको हो। गाउँ विकास समितिहरूले नीतिगतको बजेट चाहिँ त्यहाँ दिएको छैन। महासंघले के पहल गरिदिनु पर्यो भने नीतिगतको बजेटमा चाहिँ गएर चाहिँ पहल गरिदिनु।
मेरो नाम चाहिँ विमला सुवार, मेरो घर टिकापुर है। जुन यो अपाङ्ग परिचय पत्रको कुरामा चाहिँ एकदमै पक्षपात छ। जसले जुन पाउनु पर्ने हो त्यो पाएको छैन।
यी आवाजहरू केही साता अगाडि काठमाडौँमा आयोजना गरिएको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय महाभेलामा सहभागी भएका अपाङ्गता भएका व्यक्तिहरूको हो। डिसेम्बर 12 र 13 तारिकमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीमा काठमाडौँ स्थित त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय मानव अधिकार महाभेलाको आयोजना गरेको थियो। अपाङ्गता भएका व्यक्तिहरूका मानव अधिकारका विभिन्न सवालहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र उनीहरूका मानव अधिकारलाई प्रवर्धन गर्ने उद्देश्यले यो महाभेला गरिएको थियो। यो महाभेला गर्नुको थप उद्देश्यका बारेमा बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
यसलाई एक अभियानको रूपमा लिएर जाउँ भनेर हामीले एउटा नयाँ अभियानको सुरुवात गर्न खोजिरहेका छौँ। सन् 2017 र सन् 2018 लाई हामीले अपाङ्गता अधिकार वर्ष घोषणा गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको अभियान, महाअभियान हामी सुरु गर्दैछौँ। कतिपय अवस्थामा अपाङ्गताको बारेमा कानुन के छ, नीति के छ, कसरी काम गर्ने भन्नेसम्म जानकारी नभएको कारणले गर्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूले अधिकार प्राप्त गर्नुभएको छैन। करिब 100 जना हामीले अभियानकर्ता छानेर हरेक व्यक्तिलाई, हरेक अभियानकर्तालाई गाउँ गाउँमा, जिल्ला जिल्लामा गएर हामी अधिकारको बारेमा जानकारी गराउँछौँ। अभियानका मार्फतबाट त्यसको पुनरावलोकन गर्छौँ, समीक्षा गर्छौँ, राष्ट्रिय स्तरको गोलमेज सम्मेलन गर्छौँ, अन्तर्राष्ट्रिय स्तरको गर्छौँ। त्यतिले पनि भएन भने अनि हामी थप कसरी जाने भनेर हामी आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। एउटा उद्देश्य भनेको अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई पहिलो प्राथमिकतामा ल्याउने। विकासको कुरा गर्दाखेरि जुनसुकै क्षेत्रमा पनि अपाङ्गता पहिलो प्राथमिकता आउनु पर्यो र हरेक वर्गमा अपाङ्गता समावेश हुनु पर्यो भन्ने एउटा। दोस्रो, अपाङ्गता भएका समुदायभित्र रहेका जुन अति अशक्त, पूर्ण अशक्त, बौद्धिक अपाङ्गता, हेमोफिलिया, अटिजम, डाउन सिन्ड्रोम, मनोसामाजिक कुष्ठ प्रभावित लगायतका जुन अपाङ्गता भित्रको सीमान्तकृत समुदाय छ, उहाँहरूको सवाललाई पहिचान दिएर विशेष किसिमको सामाजिक सुरक्षा र सहयोगीको व्यवस्था दिलाउने सहितका चाहिँ कार्यक्रम नेपाल सरकार र अन्तर्राष्ट्रिय निकायबाट।
जारी गराउनको लागि दबाब सिर्जना गर्ने हामीले उद्देश्य लिएर हिँडेका छौँ।
हामीले हरेक वर्ष अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि मनाउँदै आएका छौँ। यस्ता दिवस मनाउने क्रममा अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणमा केही सकारात्मक परिवर्तनहरू आए तापनि ग्रामीण स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको जीवन स्तरमा खासै सुधार भएको पाइँदैन। कतिपय ग्रामीण स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरू घरको कोठाबाट बाहिर निस्कन नै सकेका छैनन्। यस्ता व्यक्तिहरूलाई बाहिर ल्याउने, राज्यले उपलब्ध गराउने सेवा सुविधाको बारेमा भएका नीति नियमहरूको बारेमा जानकारी गराउने र सर्वसुलभ रूपमा सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले यो महाभेलाको आयोजना गरिएको थियो। दुर्गम ठाउँमा रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि राष्ट्रिय अपाङ्ग महासंघ नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ कालीकोट जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला यशोधा बराल।
दूरदराजको ठाउँमा पनि अपाङ्गता भएका व्यक्तिहरूले अहिलेसम्म अपाङ्ग कार्ड पनि सम्म पाउन सकेको छैन। त्यसको लागि निराकरण र खोजी गर्नको लागि केन्द्रबाटै महासङ्घले गएर त्यहाँ खोजी गरोस् र त्यहाँको व्यक्तिहरूलाई जे होस् सरकारी हिसाबले पनि जनचेतना जगाइदियोस् भनेर त्यहाँ समावेश गरिदिनु हुन म अनुरोध गर्दछु।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले डिसेम्बर 12 र 13 तारिकका दिन काठमाडौँमा आयोजना गरेको अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय मानव अधिकार महाभेलामा नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, DPOD, CBM, Plan Nepal, Flame Nepal, ASB लगायतका विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारी रहेको थियो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सन् 2017 र 18लाई अपाङ्ग वर्ष घोषणा गरी यो महाभेलालाई अभियानको रूपमा देशका विभिन्न स्थानहरूमा लैजाने उद्देश्य राखेको छ। यही अभियानलाई सघाउनका लागि अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्था, नेपाल सरकार र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा काम गर्ने बताउनुहुन्छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जालका अपाङ्ग कार्य समूहका संयोजक सौरभ शर्मा।
एआइएनले राष्ट्रिय तहमा डिपिओहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूसँग मिलेर काम गर्ने, मोबिलाइजेसन गर्ने र जिल्ला जिल्लामा यस्ता खालका परियोजनाहरू चाहिँ नेपालभरि नै चलिरहेका छन्। नेपालमा काम गर्ने मुख्य डिपिओहरू र यसको साझा छाता सङ्गठन एनएफडिएनसँग चाहिँ कोअपरेसन, कोअर्डिनेसन र सोलिडारिटीको तहमा चाहिँ राष्ट्रिय सचेतनाका कार्यक्रमहरू गर्ने र जोइन्ट मिटिङहरू र इन्ट्रेक्सनहरू गर्छौँ, जहाँ चाहिँ हामीले अपाङ्गताका यी मुद्दाहरू चाहिँ उठाउने गर्छौँ। यो सिआरपिडी अनाउन्स भएको अवस्थामा राज्यले त्यसलाई रेटिफाई पनि गरिसकेको सन्दर्भमा चाहिँ यसलाई अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ मानवाधिकारको रूपमा चाहिँ स्थापित गर्नुपर्ने आवश्यकता देखिन्छ। यसका लागि चाहिँ अब एआइएन डिसेबिलिटी वर्किङ ग्रुपको तहमा नेसनल ह्युमन राइट कमिसन र एनएफडिएनसँग चाहिँ सहकार्य गर्न हामी तयार छौँ। यसलाई चाहिँ कसरी अझ बढी भन्दा चाहिँ अपाङ्गता भएका मुद्दाहरू जुन चाहिँ विभिन्न खालका केसहरू छन् यसलाई चाहिँ कसरी चाहिँ अगाडि ल्याउने र कसरी यसको चाहिँ एडभोकेसी गर्ने, यो मुद्दालाई चाहिँ हामीले चाहिँ स्थापित गर्ने र कम्तीमा क्रस चेकको रूपमा चाहिँ अगाडि बढ्थ्यो।
अझै पनि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता भएकै कारण कमजोरीको रूपमा लिने, उनीहरूमा भएको योग्यता र कार्यदक्षतालाई विश्वास नगरिने, अपाङ्गताका सवाललाई व्यावहारिक रूपमा समावेशीकरण नगर्ने अवस्था छ, जसले गर्दा अधिकांश अपाङ्गता भएका व्यक्तिहरू हरेक कार्यहरूमा पछाडि पारिएका छन्। यस्ता समस्याहरूको न्यूनीकरण गरेर उनीहरूको मानवाधिकार सुनिश्चित गराउनको लागि यो महाभेला अभियानको सुरुवात गरिएको हो। यो अभियानलाई सफल पार्नको लागि सबैको साथ र सहयोगको आवश्यक रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
प्राप्त गरौं दिगो विकासका 17 लक्ष्य, हासिल गरौं हामीले चाहेको भविष्य भन्ने नारालाई सार्थक बनाउने अभियानलाई सफल पार्न एकबद्ध र प्रतिबद्ध हुन जुटेका छौं। अझै पनि अपाङ्गता भएका व्यक्तिको शारीरिक वा मानसिक अवस्थालाई कमजोरीको रूपमा लिइन्छ र योग्यता र कार्य दक्षतालाई विश्वास गरिँदैन। अपाङ्गताका सवाल व्यावहारिक रूपमा समावेशीकरण हुन सकेको अवस्था छैन। सार्वजनिक भवन, बाटो, शौचालय अपाङ्गता मैत्री अझै पनि पूर्ण रूपमा हुन सकेका छैनन्। अपाङ्गता भएका अति र पूर्ण अशक्त व्यक्तिहरूले सहयोगी सेवा र जीवन निर्वाह भत्ता पाउन अझै निकै कठिनाई भइरहेको छ। तसर्थ अपाङ्गता भएका व्यक्तिले भोगिरहेका समस्या र सरकारहरूलाई सँगै हल गर्न सबैको साझा मुद्दा र सवाल बनिनु अबको टटकारो आवश्यकता र जरुरी पनि छ। हामी यही अभियानलाई सफल पार्न एकबद्ध भएर अगाडि बढिरहेका छौँ। आशा छ हाम्रो यो 18 महिने अभियान सफलतापूर्वक सम्पन्न हुनेछ, उपलब्धिमूलक हुनेछ।
देशमा भएका विभिन्न सकारात्मक परिवर्तनहरूमा विभिन्न समयमा अपाङ्गता भएका व्यक्तिहरूले साथ दिँदै आए तापनि आज उनीहरूले अपाङ्गताकै कारण विभिन्न अवरोधहरूको सामना गर्न परेको छ। अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो मानव अधिकारको उपयोग गर्नका लागि आन्दोलन गर्न परेको छ। विशेष गरी पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको जीवन अति कष्टपूर्ण रूपमा बितेको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि देशमा विभिन्न नीति नियमहरू बनेका छन्, तर पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेका छैनन्। त्यसैले यो अभियान मार्फत यस्ता समस्याहरूको न्यूनीकरणका लागि काम गर्न जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न र यो महाभेलालाई सफल बनाउनका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल।
यो मुलुकको परिवर्तनको निम्ति र साझा हक र अधिकार स्थापनाको निम्ति जति सबल मान्छेहरू लागेका छन् त्यति नै अपाङ्गहरू पनि जुटेका छन्, लागेका छन् र यो मुलुकको सबै खाले परिवर्तनमा उनीहरूको महत्त्वपूर्ण योगदान छ। तर आज हाम्रो सोसाइटीले, हाम्रो राज्यले अपाङ्ग भएका व्यक्तिहरूलाई समाजको सबै क्षेत्रमा समान हैसियतले प्रतिनिधित्व गर्ने, समान हैसियतले अधिकार दिने र समान हैसियतले उनीहरूको आवाजहरूलाई निश्चित निकायसम्म पुर्याउनको निम्ति कतै न कतै काहीँ न काहीँ पछि छन्। अपाङ्ग भएका व्यक्तिहरूलाई मुलुकको न्यायको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अरू विभिन्न प्रतिनिधित्व गर्ने क्षेत्रमा समान अधिकार दिने हिसाबले जुन एउटा आवाज बुलन्द गरेर अपाङ्गहरूको अधिकार सम्पन्न गर्नको निम्ति र मानव अधिकारको प्रत्याभूति गर्नको निम्ति चाहिँ यो कामको सुरुवात गरेको छ। अपाङ्ग भएका व्यक्तित्वहरूको चाहिँ अधिकार स्थापित गर्नको निम्ति उहाँहरूलाई न्यायमा समानता, राजनीतिमा समानता, विभिन्न समुदायका सबै खालि परिवर्तनका अभियानहरूमा समान हिसाबले हैसियत प्रदान गर्नको निम्ति यो अभियानलाई अगाडि बढाउनको निम्ति समाज कल्याण परिषदको तर्फबाट म पनि यहाँहरूको यो राष्ट्रिय महाभेलाको अभियानलाई चाहिँ सफल बनाउनको निम्ति हाम्रो तर्फबाट, परिषदको तर्फबाट के भूमिका निर्वाह गर्नुपर्छ, म निर्वाह गर्नको निम्ति म आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नेछु र यो अभियानमा जुट्नेछु।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय महाभेला गर्नुको अर्को उद्देश्य अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको बारेमा सरकारवाला निकायहरूलाई चेतना जगाउनु पनि हो। त्यसै गरेर सन् 2017 र त्यसपछिका दिनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको कार्यान्वयनका लागि संयुक्त रूपमा पैरवी गर्ने रणनीति तय गर्नु पनि हो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले थालनी गरेको अभियानलाई सफल पार्नको लागि मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शङ्कर पाठक।
जुन 18 महिने अभियान यहाँले देशभरि नै गर्दै हुनुहुन्छ, तर यो अभियान सहरभन्दा गाउँ केन्द्रित हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। हामीले हाम्रा कार्यक्रमहरू सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित गर्नु परेको छ। यो अभियान जुन 18 महिने अभियान पनि छ, गाउँ गाउँमा केन्द्रित हुनेछ, दुर्गम क्षेत्रलाई प्राथमिकता दिनेछ र डेभलपमेन्ट पार्टनरहरू सबैले चाहिँ त्यही क्षेत्रमा लाग्यो भने सरकारी कार्यक्रम अथवा सेवा प्रवाह पनि त्यो क्षेत्रमा चाहिँ बढी जाने अवस्था आउँछ। सरकारले चाहिँ विभिन्न मन्त्रालय, शिक्षा, स्वास्थ्य आदि सबै क्षेत्रमा पनि त्यसलाई चाहिँ मध्यनजर गरेर कार्यक्रम राख्नुपर्ने कुरा आवश्यक देखिएको छ। यो महाअभियान 18 महिनासम्म जुन देशका विभिन्न भागहरूमा गएर यो अभियान सञ्चालन गर्नुहुन्छ, यो अभियान सफल होस्। यो अभियानमा आवश्यक पर्ने जुन प्रकारको सहयोग मन्त्रालयबाट आवश्यक पर्छ जतिखेर पनि उपलब्ध हुने कुरामा म विश्वस्त गराउँदै यो कार्यक्रमको उद्देश्य सफल होस्।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले आयोजना गरेको उक्त अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय मानव अधिकार महाभेलामा विभिन्न मानव अधिकार कर्मीहरू, सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिहरू तथा विभिन्न जिल्लाबाट आउनुभएका करिब 500 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। सो महाभेलामा सहभागी भएका अपाङ्गता भएका व्यक्तिहरूले ग्रामीण स्तरमा सहयोगी सामग्री उपलब्ध हुनुपर्ने, अपाङ्गता परिचय पत्र प्राप्त गर्नुपर्ने, राज्यले उपलब्ध गराएका सेवा सुविधाको बारेमा जानकारी हुनुपर्ने, साङ्केतिक भाषा तथा ब्रेल लिपिको सहज उपलब्ध हुनुपर्ने लगायतका सवालहरूलाई यो महाभेलाको अभियानमा समावेश गर्नुपर्ने बताउनु भएको थियो। यसै महाभेलामा अब बन्ने समावेशी आयोगमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै यो महाभेलाको सफलताको शुभकामना व्यक्त गर्नुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा।
नेपालमा अपाङ्गता सम्बन्धी दृष्टिकोण चाहिँ सहज छैन, सहयोगी छैन र नेपाली भाषामा हेर्दाखेरि गाउँखाने कथादेखि लिएर विभिन्न आख्यानहरूमा अपाङ्गता भएका व्यक्तिहरूमाथि एउटा नराम्रो व्यङ्ग्यको रूपमा चित्रण गरिन्छ। मानव मैत्री भाषा छैन।
त्यसकारण हामीले सचेतना कार्यक्रममै सबभन्दा अगाडि बढाउनु पर्दछ। अपाङ्गता भएका व्यक्ति सहानुभूतिका पात्र होइनन्, त्यसका हक अधिकार हुन्छन्, त्यति नै सक्षम व्यक्ति हो भन्ने सन्देश जानु पर्दछ। समावेशी आयोग अब बन्नेवाला छ। समावेशी आयोगको अध्यक्ष वा सदस्यमा अपाङ्गता भएका व्यक्ति पनि सम्भावित क्यान्डिडेट हुन्छ। त्यसकारण पहिलोचोटिको समावेशी आयोगमा अपाङ्गता भएको व्यक्ति नै यसको अध्यक्ष बन्नुपर्छ भन्ने मेरो सुझाव छ। र यसको लागि मानव अधिकार आयोगको तर्फबाट पहल पनि म गर्नेछु। तर यसको नेतृत्व पहिलोचोटि अपाङ्गता भएका व्यक्तिले लिनुभयो भने यसले एउटा राम्रो सन्देश हाम्रो समाजमा जान्छ र अपाङ्गता भएका व्यक्ति एउटा निर्णय तहमा पनि पुग्नु। यसलाई आन्दोलनको रूपमा बढाउनुहोस्। आन्दोलनको रूपमा बढाउँदाखेरि मानव अधिकार आयोगले तपाईँहरूलाई यथेष्ट सहयोग गर्नेछ, किनभने मानव अधिकार आयोग भनेकै तपाईँहरूको आन्दोलनको उपज हो। आयोगको पूर्ण सहयोग रहनेछ। तपाईँहरूको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्छु।
साउनी, ए साउनी, खै एक कप चिया खाउ न।
चिया त आज कालो मात्र छ, दुध छैन।
किन हौ?
अहिलेसम्म दुध ल्याएकै छैन।
ए के गर्ने त? ल नहुनु भन्दा कानो मामा सही भन्छन्, कालैले भए पनि काम चलाउनु पर्यो।
के बोलेको कान्छा तिमीले यस्तो?
हजुर,
के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ, तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्न हुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन?
सही शब्द भएका उखानहरू मात्र बोलौँ।
आदर्श व्यक्तिको परिचय दिउँ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रमको दोस्रो चरणमा अनुदान सहयोगका विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई अनुदान सहयोग उपलब्ध गराउने गर्दछ। आर्थिक वर्ष 2074-75 को अनुदान सहयोगको मागको लागि के कस्तो प्रक्रिया रहेको छ, अनुदान मागको निवेदन कहाँ र कहिलेसम्म बुझाउनु पर्दछ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका नीति योजना तथा कार्यक्रम शाखाका उपसचिव एवं सूचना अधिकारी डोरेन्द्र निरौलासँग सोध्नु भएको थियो। सुनौ उहाँसँगको कुराकानी।
म डोरेन्द्र निरौला, उपसचिव, नीति योजना तथा कार्यक्रम शाखा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय तथा म यस मन्त्रालय र अन्तर्गतको सूचना अधिकारी पनि। हामीले चाहिँ महिला बालबालिका तथा समाज कल्याणका क्षेत्रमा काम गर्ने संस्थालाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 चाहिँ यही 73 असारमा हाम्रो स्वीकृत भएको छ। माननीय मन्त्री स्तरबाट स्वीकृत भएको यस निर्देशिका अनुरूप चाहिँ अब हामीले हाम्रो मन्त्रालय अन्तर्गतका क्षेत्रमा दिइने अनुदानलाई हामीले अलिकति चाहिँ वान डुवरबाट गरौँ भनेर हामीले चाहिँ अनुदान दिने, अनुदानको चाहिँ सही उपयोग होस् भन्ने दृष्टिकोणबाट हामीले यो निर्देशिका जारी गरेका छौँ। अब चाहिँ हाम्रो मन्त्रालयको कार्यक्षेत्र विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता र समाज कल्याणका अन्य क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले सम्बन्धित जिल्लाको महिला तथा बालबालिका कार्यालयमा चाहिँ त्यो 74-75 को लागि अनुदान माग गरेको हो भने चाहिँ 73 को पौष मसान्तभित्र चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रपोजल र निर्देशिकामा भएको फर्मेट फर्म भरेर चाहिँ त्यहाँ आफ्नो प्रपोजल सहित सबमिट गर्नुपर्छ निवेदन। महिला कार्यालयमा एउटा स्क्रिनिङ कमिटी छ। त्यो स्क्रिनिङ कमिटीले त्यो जिल्लामा के के आवश्यक छ उहाँहरूलाई थाहा हुन्छ, कुन कुन संस्था सक्रिय छन्, कुन भ्यालिड छन्, त्यो उहाँहरूलाई थाहा हुन्छ। त्यहाँको महिला विकास अधिकृत वा प्रमुख महिला विकास अधिकृतको संयोजकत्वको टोलीले चाहिँ स्क्रिनिङ गरेका चाहिँ योजना आयोजनाहरूको प्रपोजलहरू चाहिँ विभागमा पठाउँछ, महिला तथा बालबालिका विभागमा। र महिला तथा बालबालिका विभागमा पनि फाइनल स्क्रिनिङ कमिटी छ विभागका महानिर्देशकज्यूको संयोजकत्वमा। त्यो कमिटीले पनि छानेर पठाएका जिल्लाबाट आएका यस्ता खालका प्रस्तावहरूलाई चाहिँ हामीले मन्त्रालयलाई अर्थ मन्त्रालय र योजना आयोगले दिएको सिलिङभित्र रहेर चाहिँ अनुदान वितरण गर्ने र बजेटमा ल्याउनका लागि अर्थ मन्त्रालय समक्ष प्रस्तुत गर्ने भन्ने यसको विषय हो। 74-75 को आय तथा व्ययको विवरण अर्थात् बजेट कार्यान्वयनसँगै यो अनुदान निर्देशिकाको पनि कार्यान्वयन हुन्छ। जिल्ला विकास समितिको एलडिओको संयोजकत्वमा पनि जोइन्टली चाहिँ आयोजना योजनाहरूको अनुगमन त भइरहेको हुन्छ। त्यसकारण विभिन्न ठाउँबाट अनुदानको चाहिँ अनुगमन भइरहेको हुन्छ। मन्त्रालयमै आउने, मन्त्रालयमा पहुँचको भरमा चाहिँ रकम लग्ने र त्यसको दुरुपयोग गर्ने सम्भावना पनि देखिएको हुनाले नै यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउनलाई नै हामीले यो निर्देशिका जारी गरेको। त्यसकारण यसो भएपछि चाहिँ यो निर्देशिकाको शर्तमा रहेर वैध संस्थाहरूले चाहिँ अनुदान पाउँछन्, अन्यले पाउँदैनन् र सम्बन्धित काममा सम्बन्धित क्षेत्रमा मात्रै खर्च गर्नको लागि यसले प्रोत्साहन गरेको छ र पहुँचका भरमा माथिबाट योजना हालेर लाने, महिला तथा बालबालिका कार्यालय सम्बन्धित जिल्लाकोलाई थाहा नहुने अवस्थाबाट यसले मुक्ति दिलाउँछ। अनुदानको मलाई लाग्छ अधिकांश भाग सदुपयोग हुन्छ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय महाभेलाको विषयमा तयार पारिएको एक सामग्री, अनुदान सहयोगका बारेमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका नीति योजना तथा कार्यक्रम शाखाका उपसचिव एवं सूचना अधिकारी डोरेन्द्र निरौलासँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल अपाङ्ग कार्य समूहको आयोजनामा भृकुटी मण्डपमा निर्माण गरिएको अपाङ्गता मैत्री सार्वजनिक शौचालयको उद्घाटन भएको छ। उक्त शौचालयको उद्घाटन समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्टराईले रिबन काटेर गर्नुभएको थियो। त्यसैगरी उक्त शौचालय निर्माणका लागि सहयोग गर्नुहुने नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल, सीबीएमका राष्ट्रिय संयोजक प्रकाश वाग्ले, एआइएनका अपाङ्गता कार्य समूहका संयोजक सौरभ शर्मा, निर्मला शर्मा, करुणा फाउन्डेसनलाई सम्मानपत्र प्रदान गरिएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा काठमाडौँमा अपाङ्गता भएका महिलाहरूका सवाल सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम गरियो। सो कार्यक्रममा गोर्खा जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला रत्ना गुरुङले विभिन्न हिंसामा परेका अपाङ्गता भएका महिलाहरूको न्यायको लागि सम्बन्धित निकायले काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी बुटवलकी मेरुदण्ड पक्षाघात भएकी महिला देवी आचार्यले व्हिलचेयर प्रयोगकर्ता तथा अन्य सहयोगी सामग्री प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा उपलब्ध गराउनको लागि छात्रावासको व्यवस्था हुनुपर्ने कुरामा जोड दिनुभयो। सोही क्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाईले अपाङ्गता मैत्री संरचनाको निर्माण गर्नुपर्ने बताउनुभयो। सो कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले यस्ता समस्याको समाधानको लागि सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको थियो।
श्रोता साथीहरू, यस रेडियो कार्यक्रम अपाङ्ग आवाजलाई धेरै पहिलादेखि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अनुदान सहयोगको माग सम्बन्धी एक सूचना उपलब्ध गराउँदै आउनुभएको थियो। उक्त सूचनालाई हामीले रेडियो कार्यक्रम अपाङ्ग आवाजमा सधैँ जसो प्रसारण पनि गर्ने गरेका थियौँ। आज पनि हामी उक्त सूचना प्रस्तुत गर्दैछौँ। सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रीतपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.
gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।